चिज नै त त्यति प्यारो हुन्छ भने यहाँ त मान्छे हराएको कुरा छ। तिमी थियौ र अझै पनि छौ, तर पहिले हुनुमा र अहिले हुनुले अनेकौं फरक पारिरहेको छ मेरो जीवनमा। म हिजो त तिमीलाई माया गर्थे, तिमीलाई हेरेर टोलाउँथे, तिम्रो तस्बिर हेरिरहन्थे। अचानक टाढा हुँदै गयौ, तिमी हिँड्ने बाटो हेरेर टोलाउन थाले। जब तिमी मबाट साँच्चै टाढा भयौ, अब त यो मनले पनि माया मारेछ। आँखाहरू पनि बाटोमा पर्न छाडिसकेका थिए। तर अचानक एक दिन तिम्रो घरमा मेरा आँखाहरू परे। त्यो दिनबाट फेरि तिम्रो घरतिर हेरेर टोलाउन थालेको छु। के साँच्चै जीवन टोलाउनु मात्र हो? तिमी र ममा यति फरक छ। तिमीलाई आज जे भइरहेको छ त्यो मनपर्छ र मलाई हिजो जे भयो त्यो मनपर्छ। वर्तमान मन पराउनेहरू खुसी रहन्छन्, भविष्य मन पराउने लामो आयुको हुन्छन् र बितेको कुरा मन पराउने दुखी र रोगी हुन्छन्। भित्रबाट यसरी शब्दको भेल फुट्छ। भिडमा पनि एक्लो हुन्छु तिम्रो साथ बिना, एकान्तमा सधैँ रुन्छु तिम्रो साथ बिना। भिडमा पनि एक्लो हुन्छु तिम्रो साथ बिना, एकान्तमा सधैँ रुन्छु तिम्रो साथ बिना। मनभित्र राखेका थिएँ धड्कन बढ्छ आजभोलि, मनभित्र राखेका थिएँ धड्कन बढ्छ आजभोलि। फुट्न खोज्दा पनि सुन्छु तिम्रो साथ बिना, भिडमा पनि एक्लो हुन्छु तिम्रो साथ बिना, एकान्तमा सधैँ रुन्छु तिम्रो साथ बिना। मन परेको सब कुरा पाउनु पर्छ भन्ने छैन। यदि मन परेको कुरा पाउनै पर्ने नियम भए मलाई उज्यालो जुन मनपर्छ, तर आफ्नो बनाउन सक्दिनँ। सेतो हिमाल मनपर्छ, आफ्नो बनाउन सक्दिनँ। सागरको मोती मनपर्छ, त्यो पनि आफ्नो बनाउन सक्दिनँ। अनि कसम, मलाई अझै पनि तिमी मनपर्छ।
कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई